नयाँ मापदण्डले यसअघि उद्योग विभाग लगायत अन्य निकायमा दर्ता भएर सञ्चालनमा आएका होटलहरूलाई पर्यटनसँग सम्बद्ध केन्द्रीय र प्रदेश स्तरीय निकायमा दर्ता भई लाइसेन्स लिन अनिवार्य बनाएको छ। पछिल्लो समय मुलुकका ठूला सहरहरूमा ठूला लगानीका तारे होटलसँगै गैर तारे non star bed and breakfast बीएनबीको विस्तार बढ्दो क्रममा छ। नयाँ मापदण्ड आउनुअघि विभागमा तारे स्तरका पर्यटकीय होटल मात्रै दर्ता हुने गरेकोमा होटलको जस्तै सेवा प्रवाह गर्ने नयाँ व्यवसायलाई नियमन र करको दायरामा ल्याउन पनि 6 महिनाको म्याद दिएको पर्यटन विभागले जनाएको छ। विभागले केही दिन अघि मात्रै प्रदेश माताहत दर्ता र लाइसेन्स नलिई सञ्चालन भइरहेका होटललाई दर्ता गरी लाइसेन्स लिन पत्राचार गरिसकेको छ। पहिलाका सबै स्टार होटलको वर्गीकरण कायम राखेर नयाँ मापदण्डले रिसोर्ट डिलक्ससम्मलाई वर्गीकरण गरेको छ। 1 देखि 5 तारेसम्म deluxe, resort, boutique, heritage hotel पर्यटन विभागमा दर्ता भई लाइसेन्स लिनुपर्छ र अन्य गैरतारे नन स्टार पर्यटकीय स्तरका hotel, restaurant, bed and breakfast बीएनबीले प्रदेशबाट दर्ता तथा लाइसेन्स लिनुपर्नेछ। सो अवधिमा दर्ता तथा लाइसेन्स नलिने व्यवसायलाई कारवाहीको दायरामा ल्याइने विभागको भनाइ छ। नयाँ मापदण्ड लागू भएपछि रजिस्ट्रेसन कर तथा लाइसेन्स बिना यस्तो व्यवसाय सञ्चालन गर्न पाइँदैन। त्यस्ता व्यवसायलाई मापदण्डले नै नसमेट्दा पर्यटन विभाग रजिस्ट्रेसन कर तथा लाइसेन्स नलिएकालाई कसरी अनुगमन तथा नियमन गर्ने भन्ने दोधारमा थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ल्याएको नयाँ मापदण्डले हेरिटेज र बुटिक होटल सहित पछिल्लो समय बढी चलेको बीएनबीलाई समेत समेटेको छ। सो वर्गीकरण अनुसार बुटिक होटललाई भौतिक सुविधा र सेवाको आधारमा साधारण, डिलक्स र लग्जरी गरी 3 वर्गमा वर्गीकरण गरेको छ। साधारण पर्यटक स्तरका होटल र बुटिक तथा हेरिटेज होटल, पर्यटन इन, बीएनबी, पर्यटक लज, मोटेल जस्ता व्यवसायलाई समेटेको हुँदा यी व्यवसाय अब विभाग र सम्बद्ध प्रदेश कार्यालयमा दर्ता हुनुपर्नेछ।